ल हेलो, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र फेरि पनि अहिले म तपाईहरुलाई अर्को यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म खास भन्नुपर्दा गाउँमा आएको छु र यो म जन्मेको घर चाहिँ म तपाईहरुलाई आज देखाउँछु है। म जन्मेको घर कस्तो छ हैन, कस्तो भयो, म पनि भयो एक वर्षभन्दा ज्यादा भयो यो घरमा नआएको र अहिले जाँदैछु। अब निकै झोडी बाटो छ भन्ने छ सुन्नुमा आएको छ, अब हेर्छौँ। म जाँदैछु, तपाईँले हेर्नुहोस् है। ल म जाने बाटोमा चाहिँ यो रुद्राक्षको बोट रहेछ, अनि यतापट्टि यो सबै अम्लिसो घारी अनि कागती बगान छ रहेछ हैन। यहाँनिर अम्लिसो घारी एकदम टन्नै घाँसै घाँस छ। खास भन्ने हो भने चाहिँ यहाँ चाहिँ भैँसीहरू पाल्नको निम्ति या त पशुपालन गर्नको निम्ति अति नै उपयुक्त भूगोल छ, किनभने घाँस सधैँ हराभरा हुन्छ। त्यसले गर्दाखेरि यस्तो प्रकारको छ। अब यो पारिपट्टि जङ्गल छ नि, लडिन्छ है। यो पारिपट्टि जङ्गलभित्र मेरो घर हो। पहिला चाहिँ त्यो जङ्गल चाहिँ पुरा त्यहाँ खेत थियो, हामीले धान रोप्थ्यौँ। तर हामी नबसेपछि त्यहाँ चाहिँ हामीले अलैँचीहरू लगाउने भएकोले गर्दाखेरि रुख बिरुवाहरू रोपेर उम्रेर एकदमै जङ्गल भएको छ होइन। अनि यतापट्टि हेर्नुहुन्छ भने यो हाम्रो कर्णबहादुर काकाको घर हो। मिस्त्री पनि गर्नुहुन्छ उहाँ, धामी पनि हो, झारफुक पनि गर्नुहुन्छ। घरमा हुनुहुन्छ कि हुनुहुन्न। यहाँ यो कागती बगानमा कतिको कागतीहरू फलेको छ हेर्नु पर्यो। कागतीहरू फलेको रहेछ है, कागतीहरू फलेको रहेछ। एउटा सानो टिपेर खाइ पनि दिउँ कि के हो, यो टिपेर खाइदिउँ होइन, अलि माथिकै खानु पर्छ जस्तो, यो माथिको खाइदिउँ है त। यो आइट खाउँ है त। यो कस्तो छ, टेस्टी रहेछ हौ, एकदम अमिलो। भैँसी पाल्नु भएको रहेछ, दुहुना रहेछ के हो भैँसी पनि। घाँस चाहिँ के कस्तो खालको खर घाँस हो, गोठा छ अब होइन। यहाँ बाटोमा जाँदा निबुवा पनि फलेको रहेछ होइन। यहाँ पहिला पहिला एउटा कुवा थियो होइन, अहिले चाहिँ कुवा मेटिएछ। अनि यता मुनि चाहिँ अलैँची बारी, यहाँ कहाँ कालो अरिङ्गल पनि छ भन्ने सुनेको, चिल्छ होला, डर लाग्छ हौ मलाई त होइन। यो पारिपट्टि जङ्गल चाहिँ मेरो हो, यहीँ घर छ। अब म जानु पऱ्यो, यताबाट झोरै झोरको बाटो जानुपर्छ, डर लाग्छ हौ, अरिङ्गलले हान्छ भनेर के गर्ने, अरिङ्गलले हान्यो भने खत्तम बनाउँछ। ल यसलाई भन्छ हामी धोक्रे फुल। ल हेर्नुहोस् त, धोक्रे फुल कस्तो मजा फुलेछ। यो हात्तीबार खन्यो खन्यो। ए यता अलैँची घारी। अब यहाँ चाहिँ खोला छ, खोला तर्नुपर्छ। ए ल यो पेकुवा खोला भन्छ होइन, यो खोला हो। पुरा माथि जङ्गल अलैँची बारी, यहाँबाट पानीको पाइप लगेको छ। यहाँ पहिला पुल थियो, पुल पनि छैन रहेछ। यहाँबाट यसो गरेर जाँदाखेरि ल यस्तो बाटो छ है हाम्रो पेकुवा खोलाभित्र। पहिला हामी यही बाटो हिँड्थ्यौँ, यस्तो भएछ हौ।
अनि यहाँबाट माथि छाँगा पनि छ, देखिन्छ होइन छाँगा। ल अब यहाँबाट चाहिँ हामी अगाडि जानुपर्छ। ल साथीहरू, अब चाहिँ मेरो घर अगाडिको खेत सुरु भयो। यो खेतमा चाहिँ यसरी रुख बिरुवा लगाइएको छ, अलैँची घारी छ। ल हेर्नुहोस्, टन्नै उतिस घारी छ होइन। अनि यहाँभित्र अलैँची छ, देखिहाल्नु होला है। अब यहाँ अगाडि मेरो घर आउँदैछ, यस्तो छ झोडी। ल हेर्नुहोस्, अलैँची चाहिँ पातलो पातलो रहेछ। त्यसै मेरो घरमुनि त्यस्तो भएछ त। हेर्नुहोस् त, घरको गराहरू, घर अगाडिको खेतको गराहरू यस्तो भइसकेछ। हामी कहाँ कहाँ पुग्यौँ साथी हो, हामी कहाँ कहाँ पुगेर कस्ता कस्ता भइसक्यौँ, यस्तो भइसकेछ। म मेरो घरको अगाडि झोडी देखाउँछु है। ल हेर्नुहोस्, तितेपातीको झोडी। अब मेरो घर आयो। ल हेर्नु त बिचरा मेरो घर। ल हेर्नुहोस् त, मेरो घर यस्तो छ। अनि साथीहरू, यो घर तपाईँले देख्नुभयो, यो घर चाहिँ मेरो बाउ र आमाले बनाएको घर है। मलाई चाहिँ सधैँ यो घरको सम्झना आउँछ, माया लाग्छ। मेरो बाउ र आमाले नखाई नखाई कति दुःख गरेर यो घर बनायो होला। तर हामी छोराहरूले, छोरी त अर्का घर जाने जात गइहाले, हामी छोराहरूले व्यवस्था गरेर यो घरको हालत यस्तो भएको छ है। तर पनि मैले माथि टिन लगाइदिएको छु नढलोस् भनेर। अनि अब यहाँ बिजुलीहरू पनि लगाइदिएको छु, तर बस्ने मान्छे कोही पनि छैन होइन। हामी सबै बाहिर बाहिर। त्यो प्रकारले गर्दा आज धेरै दिन पश्चात फेरि यो घरको माया लागेर, सम्झना लागेर म आएको। र मेरो भतिजीले यो घरलाई धेरै सम्भालेर राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पुरै घर अगाडि पनि पुरा झार थियो, पुरा झारहरू यो उहरू पुरा ऊ सफाइ गरेछ होइन। अब तपाईँलाई म देखाउँछु यसरी होइन, सबै यसो गरेर यस्तो सफाइ गरिदिएछ। अनि यहाँ चाहिँ चाबी लगाएको छ, चाबी कहाँ राखेको छ मलाई थाहा भएन, भित्र नहेरौँ होला। यस्तो छ। अनि यहाँबाट उँधो जाने बाटो हो यो है। अनि यताबाट यो सबै मेरो यो जमिन हो, हामी जन्मेको घर तपाईँले हेरिहाल्नुभयो होइन। यो घरमा जन्मेको, यहीँ हुर्केको, तर अहिले घरको स्थिति यस्तो छ। अब यहाँदेखि यो पल्लो जङ्गल देख्दै हुनुहुन्छ, यो तपाईँले यता यो उता कुतिस घारी देख्दै हुनुहुन्छ, यो उतिस घारी पनि मेरै हो। यहाँभित्र पनि अलैँचीहरू प्रशस्त मात्रामा हाम्रो भतिजीले यसको जगेर्ना गरेको छ। र यता उँधो पनि त्यस्तै छ, यता उँधो पनि त्यस्तै छ। र चाहिँ पटमेरोको रुखहरू हो घाँसको लागि। यहाँ हाम्रो पहिला सुँगुर खोर थियो, यहाँनिर सुँगुरको खोर थियो। यहाँ सिस्नो रहेछ होइन, यहाँ हाम्रो आमाले रोप्नु भएको सिस्नो हो कि के हो। त्यो पर हर्दीको बोट रहेछ, यो आल्चाको बोट हो। यहाँ ठुल्ठुलो आल्चाहरू धेरै फल्थे, अहिले यस्तो भएछ। हेर्नुहोस् है साथीहरू, म जन्मेको घर तपाईँहरूलाई कस्तो लाग्छ होइन। ल साथीहरू, तपाईँहरूलाई आजको यो मेरो म जन्मेको घर अनि मेरो घर वरिपरिको वातावरण अहिले कस्तो भएछ, यो ठाउँ कस्तो भएछ मैले तपाईँहरूलाई देखाएँ। अब के गर्ने, यही ठाउँमा जन्मेर यो ठाउँमा हुर्केर हामी सबै अब बाहिर बसेको कारणले गर्दा आफ्नो जन्मेको घर, जन्मेको यसो ठाउँलाई हामीले माया मारेर, चटक्कै माया मारेर बस्दाखेरि मन पनि कता कता बेहोल हुन्छ। कहिलेकाहीँ एकदमै मलाई त रुनु पनि मनपर्छ होइन यो ठाउँमा आउँदाखेरि, किनभने मैले पनि यो ठाउँमा मिहिनेत गरेको अनि मेरो बाबुआमाले पनि यहाँ अथक परिश्रम गरेर हामीलाई पालन पोषण गरेर हुर्काएको, त्यसले गर्दा मलाई यो ठाउँको माया लाग्छ। अब त एक्लै घुम्दा पनि डर नै लाग्छ, किनभने यति धेरै जङ्गल भइसक्यो होइन।
यो उहरू यतापट्टि पुरै के भन्छ यो हाम्रो भतिजीले यो कागती खेती गरेको छ। अनि यो परको चिउरीहरू पनि के भन्छ हाम्रो आमा बाउले रोप्नु भएको हो है। अब यता तल खनी, यता तल खेतहरू। हेलो, यहाँ तल गाई गोरु पनि छ। कसको हो? कसको गाई गोरु हो? हेलो हेलो। ल मेरो बारीमा गाई गोरु पनि चरिरहेको छ, खोइ कसको थाहा छैन, सोधेको कोही पनि बोलेन होइन। हेलो हेलो बोलेन कोही पनि। ऊ तल मान्छे छ अहिले, हेरौँला। ल साथीहरू, अब म तपाईँहरूलाई यता मेरो यो वल्लो खेततिर लाँदैछु है। यो सिम खेत भन्छ यो। हाम्रो सिम खेतमा यहाँ पनि धान साह्रै मजाले फल्थ्यो। अनि खेती गर्नु छोडेपछि हामीले यहाँ भतिजलाई भनेर उसले अलैँची हालेको। अब अलैँची घारी बनाएपछि अब उतिस त हुनै पर्यो। यसको छारी कस्तो भएछ म तपाईँलाई देखाउँछु। ल ल हेर्नुहोस् त, यो सबै तलदेखिको यतादेखि लिएर यो पारिपट्टि यता लिएर माथिसम्म यो सबै यो अलैँची घारी यो सब मेरो यो पहाडको जमिन हो, पहाडको खेत। अब यो एक दुई सालमा यो उतिसहरू बेच्ने बेला पनि हुन्छ। मेरो भतिजले लगिहाल्छ यो उतिसहरू सबै। त्यहाँदेखि फेरि अलैँची नै लगाउँछ कि खै के गर्छ, यस्तो छ है। अब म तपाईँहरूलाई सबै कुरा देखाइसकेँ, अब के देखाउनु बाँकी रहेर म जन्मेको ठाउँमा, म हुर्किएको ठाउँमा सबै कुरा देखाइसकेँ। ल साथीहरू, अनि अब यहाँ चाहिँ एकदम तितेपाती घारी भएको छ। अब यहाँनिर श्रम गर्ने भने सब तितेपातीलाई सब काटेर गड्डा बनाएर गड्डामा यो तितेपाती यो झोर झास घाँस हाल्दै माटो हाल्दै त्यो हाल्दै गऱ्यो भने कम्पोस्ट मल यस्तो राम्रो बन्छ। तर के गर्नु, सबै हामीहरू अब आफ्नो जन्मभूमि आफ्नो बस्ने ठाउँलाई नराम्रो सोचेर अथवा बाध्यतावश हामी सबै बाहिर गएको कारणले गर्दाखेरि गाउँघर आफ्नो घरहरू सबै उजाड भइरहेको अवस्था छ। तर मलाई खुसी लाग्यो, मेरो बाँसहरू चाहिँ कसैले काटेको छैन रहेछ। यहाँ सोध्नु पऱ्यो, यहाँ तल चित्र बुन्दैछ, यो मान्छेले कहाँको बाँस लिएर चित्र बुन्दैछ, सोध्नु पऱ्यो। किनभने आजभोलि बाँस त महँगो छ, बाँस बिक्री हुन्छ। त्यसले गर्दा त्यो मान्छेलाई म सोध्छु कसले रहेछ यो, को रहेछ, तल गएर म सोध्छु कसले काटेको रहेछ यो, हेर्नु पऱ्यो। राम्रो राम्रो खेतको गराहरू पनि यस्तो भइसकेछ। अब यहाँ तल झर्नु पऱ्यो। यो बाटो कस्तो राम्रो थियो पहिला होइन, अहिले चाहिँ पुरै बाटो भत्केछ, यस्तो भएछ होइन। यताबाट कता जाने बाटो यो बरेपल डाँडा। यो बाँसहरू पनि सबै हाम्रै हो। अनि यहाँ कता चित्र बन्दै थिए मान्छेले, हेर्नु पऱ्यो। यहाँ कता चित्र बन्दै थिए, तलै अझै तल रहेछ चित्र। कसको बाँस काटेर चित्र बनेछ त? चित्र कसको बाँस काटेर चित्र बनेछ त? हो अरे भाँगा पर्छ त। अरे म त को भन्छु नि, को भन्छु है। हाम्रो काका पो हुनुहुँदो रहेछ त। हाम्रो काका खै दर्शन गरौँ ल है।
ल ल भाग्यमानी
यता मेरो काका हुनुहुन्छ है, छिमेकी काका, अघि मैले भनेको। उहाँ चाहिँ नाम कर्णबहादुर। अनि हामी चाहिँ रामसूर्य बाबे भनेर चाहिँ हाम्रो अलिक बोलाउने एउटा ऊ सानो सबैले चिन्ने।
वरपर सबैले चिन्ने।
उहाँ चाहिँ एकदमै राम्रो मिस्त्री पनि हो, ढुङ्गाको मिस्त्री पनि, डकर्मी सिकर्मी दुइटै। अनि यसो विश्वास अनुसार झारफुक पनि गर्नुहुन्छ, राम्ररी लाग्छ पनि है, ठकठक निको पनि पार्नुहुन्छ। त्यसले गर्दाखेरि आज यहाँ मैले माथिबाट सोचेँ, यसो हेरेँ कसले चाहिँ यहाँ चित्र काट्दैछ त भनेर त आफ्नै छिमेकी रहेछ अब है। ल अब म एकछिन यहाँ अङ्कलसँग कुराकानी गर्नु पर्यो। सन्चै हुनुहुन्छ बाबै?
अहिले अलिक अथवा हुँदैछु। हिजो अस्ति म एक महिना जस्तो थलिएँ, बिरामीले साह्रो पार्यो नि हौ।
अँ हो र? अँ के भयो र?
ए पहिले उल्टी पाल्टी गरायो, अनि डायरिया पनि भयो।
अँ अँ
त्यस पछाडि अनि एकदम रुघा मार्की लागे जस्तो भयो, खोकी लाग्ने खोकी लाग्ने।
अँ
अनि त्यहाँदेखि खुन र पिप जस्तो गयो कि खकारमा खुन गयो।
ए अँ
त्यहाँदेखि चाहिँ धामी लगाएपछि पहिले चाहिँ मलाई यहाँ माथि बर्थडे थियो र गएको थिएँ 7 गते, 2 गतेदेखि बमेट गरायो, 4 गतेसम्म, 6 गते नुहाइधुवाइ गरेर यसो तिहार मान्नु गइयो जमर्को गरेर।
अँ अँ अँ
अनि 7 गते फेरि लगातार त्यहाँ गएको। अनि फेरि यता मासतिर कलामपाकतिर घुमेँ एकछिन। उता बाटो सिप्लिमा खोला तरेर यता आउँदा आउँदै रोडै रोड जानु आउनु पऱ्यो भनेर सिप्लिमा खोलादेखि हुत्याएको, फर्किनु पनि दिँदैन, हुर्याएको छ हुर्याएको छ हुर्याएको छ। र त रदङ चोक लेखेको राखेको ठाउँदेखि फिलिली चिप्लाइहाल्यो।
उतै झारिदियो?
ए हुरुरु
ए
रोडमै सला ल कुदाएर यिनीहरू पनि पिल्सी गयो, घोडाहरू पनि।
अँ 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 ए साह्रै पारेछ त अनि।
यो चिउडा अलिकति ठोकियो, यस्तो बनाएर अनि साह्रो पाऱ्यो नि। त्यहाँदेखि
अनि हस्पिटल जानुभयो कि झारफुक गर्नुभयो त?
धामीबाटै गणेश खण्डीको लावा लस्करले छेकेको अरे।
ए ए ए गणेश खण्डीको हुलले झ्यापै भेटेछ।
उसले झ्याप्पै हो, यति बेला भइराखेको थियो
अँ अँ यहाँ पनि अहिले राम्रो ठिक हुनु भएको छैन, एक्लै हुनुहुन्छ?
तिनीहरूको। ठिकै भएको छैन।
अँ
त्यहाँ धामी बसाएको थियो पारुङको, यहाँ पर त खेन्द्रा भन्ने थाहा छ नि, विजय जेठाको सरनेको छोरी।
अँ अँ अँ
अनि उसको बुढा धामी छ, उसले झारफुर गरेपछि अथवा हुँदै
ऊ पनि धामी हो? ए ए ए ल ल। अनि यो तार त नजिकै रहेछ।
होइन, ऊ तल पोल ढल्काइदियो यो मुगे दुर्गेहरूले।
अँ
मैले काठ दिएको थिएँ, त्यो ढल्दाखेरि ढल्काइदियो।
यो त नाङ्गो तार हो नि त होइन र?
नाङ्गो हो नि, खतरा छ
अनि यो त तपाईँ यता यता त्यता गर्नुहुन्छ, यो यस्तो लाग्छ नि त फेरि।
यो। महेशले कुन त हेलचक्री गरिरहेको छ, उठाउँदैन।
अँ यो त अनि म यसलाई भनेर यो गर्नुहोस् है, यो पत्ताले छुन आँट्यो हेर्नु त यहीँ, यो पत्ताले छुन आँट्यो है। अनि पत्ताले छोएपछि यहाँ यो दुइटै तारलाई नि यो पत्ताले छोयो भने अनि त्यति बेला यो फेदमा छोयो भने करेन्ट आउँछ, थाहा छ नि होइन?
थाहा छ, अग्नि उठिजान्छ नि।
मार्छ है। लु हेर्नु त। अनि गोठ कहाँ राख्नु भएको छ?
हजुर गोठ यहाँ त्यहाँ हिजो अस्ति लिएको पारी न्यारोसँग हल पाटेर
गोठ ए त्यहाँ हो? अँ अँ लु हेर्नु त, यस्तो अब यो सालपुस्रे घारी भयो भनेपछि हामी कति खत्तम भइएछ त
त पनि हेर्नु न यहाँ। अब यस्तो खेतीपाती लाउनु छोडेर यस्तो जङ्गल पारेपछि यो भयो त
खेतबारी। यी हाम्रो घरहरू त यस्तो भएछ है, ढुङ्गा त। अँ अँ के भन्नुहुन्छ हौ हामीलाई तपाईँले भन्नु त बाबै? हामी नामर्दै हो है, नामर्दै हो।
नमर्दै त भइयो त। अब खास गरी हेर्ने भनेदेखि यो बोट बिरुवा लाउनु नहुने।
अँ अँ
यहाँ यो रुखपातले गर्दाखेरि मैले एउटा केही एक घोगा मकै खानु पाएको छुइनँ।
अँ अँ
बनकर यताबाट पनि आउँछ, ती रुखमा चढेर हेर्छ, यहाँ छ है अब दाउ पार्छु भन्छ, आइहाल्छ।
अँ अनि
यो चाहिँ मलाई गरी खानु दिइरहेको थियो उदायले काकाहरूको हो भनेर यो त्यो यतिमा यसपालि 28 पाथीमा पानी पुग्दैन।
अँ अनि अनि गर्नु न, गर्नु न, गर्नु मजाले।
र यसपालि चाहिँ अब यो घरको ढुङ्गा उकाएर यहाँ भौडी
बलरामले भनेको भन्नु, सब यो जति छ नि मजाले खेतबारी कमाउनुहोस् खानुहोस्, मलाई एक सुक्का दिनु पर्दैन है।
म उ त्यो त्यहाँ गोठ सार्छु बर्खे।
अँ गोठ माथि बनाउनुहुन्छ, बनाउनुहोस् मजाले, बर्खे बनाउनुहोस्, मल लगाउनुहोस् होइन, बारीहरू बनाउनुहोस्, मजाले गरेर खानुहोस् है। अँ अँ
बारी त अब सबै बिरुवा लगाएको छ, अब उदायलाई पनि हुन्छ बिरुवाको लागि मल त्यहाँ बनाउँछु।
अँ अँ अँ
यो खेतलाई चाहिँ सम्भार पुरा गर्नु पर्यो।
अँ अँ मजाले बनाउनुहोस्। भयो भने चाहिँ आएर यतातिर के बाँदरहरू हा हो गर्दै बस्नु। यो तल खरबारीहरू मजाले खर काट्नु फाड्नु होइन, रुखहरू राख्नु अग्लो तर तल झोडी नराख्नु के।
गर्दैन भाइ,
अँ अँ सबै फाड्नु अनि मजासँग काम गरेर खानु मजाले बाबै, मलाई केही दिनु पर्दैन है, केही दिनु पर्दैन, बनाउनुहोस् गर्नुहोस् खानुहोस्।
सबै यस्तै छ सिटो घारी हुन्छ। किशोरहरूलाई त दिन्छु नि यहाँको धान त, अब छोइमा लाउनु त।
कुन त त्यो चाहिँ तपाईँहरूको है, मलाई चाहिँ दिनु पर्दैन।
मलाई केही दिनु पर्दैन, तपाईँहरू गर्नुहोस् खानुहोस् है। ल खुसी लाग्यो तपाईँले यहाँ काम गर्दै हुनुहुँदो रहेछ।
हुन्छ हुन्छ।
म त माथि गएँ, कोरै छ यहाँ चित्र।
ओ त्यहाँ बिटा छिराउनै दिएन कि, अनि ढालेको थिएँ अस्ति केटालाई केलान भनेको त केलाउँदै केलाएन त।
होइन, यहाँनिर पोहोर परारमा आउँदाखेरि यो बाँसहरू डाङडुङ यताको पनि यताको पनि काटेर लथालिङ्गै कसले छड्के हानेर ढालेर चित्रा बुनेर लगेर गरे आएको थियो। अनि म यसपालि पनि यसै गर्दैछ कि के गर्दैछ त भनेर मैले यसो हेर्न आएको, तर त्यस्तो छैन त।
त्यो होइन, बेचेको बाँस उनीहरूले
कताको बाँस बेचेको?
ए यतातिरको यतातिरको
यताको त कहाँ हो र, चौकटी खेतको मात्रै बेचेको नि।
हो र।
यताको बाँस बेचेकै होइन नि,
त्यसो भए अरू अरू कसले काटेको होला नि।
अरूले हो। यसपालि त म पुरा रेख्दै यहाँ पुरा म हेरेर गएको छु। अब अर्को साल पनि म आउँछु यहाँ, 8-9 महिनामा आइहाल्छु पुरा।
साल पछि त आउनै पऱ्यो नि।
पुरा म हेर्छु।
अनि घर बनाउने हो भने मलाई दिनु नि त हौ जेठा, माथि
घर बनाउने म मान्छेले भन्दैछ रामश्री बाबे बुढो भयो सक्दैन हामीलाई दिनु भन्छ त अरूले।
भन्छ नि। तपाईँ शङ्खपालको कस्तो भिरमा
ए यता आउनु न, यता राम्रो भिडियो आउँछ हो यसरी के।
कस्तो ठाउँ कतिवटा गरा बिराएर मैले एक चिरिक चर्काएको हो भनेदेखि भनिहाल्नु। त्यो पर यत्रो यत्रो फोक्टाहरू खारेर मैले कुन तरिकाले बनाएँ होला, एकैचोटि 5वटा गारा निकालेँ।
अब हाँकी, अब बलरामको बानी थाहै छ तपाईँलाई, म हाँकी मान्छे हो है। अब मलाई मान्छेले के भन्छ भने रामसूर्य बाबेले काम त गर्छ, तर हामीले 2 दिनमा गर्ने काम बुढोले 3.5 दिन लगाउँछ, ढिलो गर्छ बुढोले। अनि बुढो अलि बिमारी पनि भएको छ, सक्दैन बुढो भनेर भन्दैछ मान्छेले है मलाई। आज थुप्रैजना मान्छेले मलाई भन्यो होइन, काम चाहिँ बुढोले राम्रै गर्छ, पुरानो मिस्त्री हो, हाम्रो सेखुवाको सबैभन्दा पुरानो मिस्त्री, इमान्दारी पनि गर्छ, दिएको काम सबै गर्छ बुढोले, तर बुढोले अलिक ढिलो पनि गर्छ। अनि बुढो बिमारी पनि छ भन्ने कुरो मलाई सुनायो कि। अनि अलिक बुढो मान्छेले सक्दैन पनि कि भन्ने कुरा पनि गरिरहेको छ।
होइन, अब त्यो त सत्य असत्य कसको टिकाउ हुन्छ त्यो उसैलाई दिनु न।
अब पछि आएर सरसल्लाह गरौँ ल।
अब म
पछि आएर सरसल्लाह गरौँ न, सरसल्लाह गरौँ न, सरसल्लाह गरौँ ल। यहाँ बाबेसँग भेटेर मलाई खुसी लाग्यो। ल साथीहरू, म जन्मेको घर र ठाउँमा म आएर तपाईँहरूलाई मैले मेरो भिडियो बनाएर देखाएँ। मेरो बारी खेतहरू, उतिस घारी, बाँस घारी, अलैँची घारी सबै तपाईँहरूलाई देखाएँ होइन। यहाँ छिमेकी हाम्रो अङ्कलसँग पनि एकदम हामी मिल्ने हो। फेरि अङ्कल भनेर सानोमा मात्रै ठुलो हो, तर हामी धेरै फरक छैन, हामी फेरि भयङ्कर मिल्ने मान्छे हो, छिमेकी हो, सबै साह्रो गाह्रो यता पर्दाखेरि मद्दत गरागर गर्ने मान्छे हो। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन खोकी लागेको छ, मन पऱ्यो भने तपाईँहरूले सब्सक्राइब चाहिँ प्लिज लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस् न साथी हो, पैसा लाग्दैन त हौ। त्यति चाहिँ गरेर जानुहोस् त, त्यति चाहिँ गरेर जानुहोस् ल। अब यो भिडियोमा बिदा भएँ। यस्तो भिडियोहरू, अर्ग्यानिक भिडियो, गाउँको भिडियो अब कन्टिन्यू आउँछ, तपाईँहरूले हेर्दै गर्नुहोला भन्दै यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। बाबै तपाईँले पनि बाई भनिदिनुहोस्। Bye Bye.
bye.